यो आकाशवाणी हो। अब समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्रीले सुधार, प्रदर्शन र रूपान्तरणको मन्त्र हो जुन विकासको हरेक क्षेत्रमा देखिन्छ भन्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जयपुरमा आयोजित राइजिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गर्नुभएको छ। भारतीय जनता पार्टीका नेता राहुल नार्वेकरलाई आज सर्वसम्मतिले महाराष्ट्र विधानसभाको अध्यक्ष चुनिएको छ। तेलंगाना विधानसभा अनि परिषदको शीतकालीन सत्र आजदेखि शुरू भएको छ। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 20 उम्मेद्वारको दोस्रो सूची सार्वजनिक गरेको छ। र ओमानको मस्कटमा जारी महिला जुनियर एसिया कप हकीको समूह ए को खेलमा आज भारत र मलेसिया भिड्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जयपुरमा आयोजित राइजिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गर्नुभएको छ। जयपुर प्रदर्शनी र सम्मेलन केन्द्रमा 3 दिने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, सुधार, प्रदर्शन र रूपान्तरणको मन्त्र हो जुन विकासको हरेक क्षेत्रमा देखिन्छ। आज विश्वका हरेक लगानीकर्ता र विज्ञ भारतप्रति उत्साहित छन्।
रिफॉर्म, परफॉर्म, ट्रांसफॉर्म के मंत्र पर चलते हुए भारत ने जो विकास किया है वो हर क्षेत्र में नजर आता है। बीते 10 वर्षों में भारत ने अपनी इकोनॉमी के साइज करीब करीब डबल किया है। भारत का एक्सपोर्ट भी डबल हो गया है। बीते दशक में एफडीआई भी 2 गुना से अधिक हुआ है। भारत ने इंफ्रास्ट्रक्चर का खर्च करीब 2 ट्रिलियन रुपए से बढ़कर 11 ट्रिलियन तक पहुंचा दिया है।
श्री मोदीले यो शताब्दी प्रविधि र डाटामा निर्भर रहेको र भारतले विश्वलाई लोकतन्त्र, जनसांख्यिकी र डाटाको वास्तविक शक्ति प्रदर्शन गरिरहेको बताउनुभयो। उहाँले डिजिटल प्रविधिको लोकतान्त्रिकरणले समाजका सबै क्षेत्र र वर्गलाई फाइदा पुर्याएको बताउनुभयो। सम्मेलनमा भाग लिन देशका अग्रणी उद्योगपतिहरू जयपुर आइपुग्नुभएका छन्। सम्मेलनमा 17 भागीदार देशसहित 32 देशका प्रतिनिधिको सहभागिता रहेको छ।
ये सदी टेक ड्रिवन, डेटा ड्रिवन सदी है। भारत दुनिया को डेमोक्रेसी, डेमोग्राफी और डेटा की असली ताकत दिखा रहा है। भारत ने दिखाया है कि कैसे डिजिटल टेक्नोलॉजी का डेमोक्रेटाइजेशन हर क्षेत्र, हर वर्ग को फायदा पहुंचा रहा है।
एक प्रमुख व्यापारिक समूह विरुद्ध घुसखोरीको आरोप र अन्य विषयमा विपक्षीहरूले हंगामा गरेपछि लोकसभाको बैठक मध्याह्न 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। सदनको बैठक शुरू हुँदा कंग्रेस, डीएमके र अन्य विपक्षी दलका सदस्यले सदनमा हंगामा मचाएका थिए। स्पीकर ओम बिरलाले प्रश्नकाललाई महत्वपूर्ण बताउनुभयो। उहाँले आन्दोलनरत संसदलाई चल्न दिन आग्रह गर्नुभयो। हंगामाका बीच अध्यक्षले बैठक मध्याह्न 12 बजेसम्मका लागि स्थगित गर्नु भनेको थियो। भारतीय जनता पार्टीका नेता राहुल नार्वेकर महाराष्ट्र विधानसभाको अध्यक्ष निर्वाचित हुनुभएको छ। नार्वेकरलाई अध्यक्षको रूपमा नियुक्त गर्ने प्रस्ताव मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री अजित पवार र उपमुख्यमन्त्री एकनाथ शिन्देले पेश गरेका थिए। मुख्यमन्त्री देवेन्द्र फडणवीसले नार्वेकरलाई बधाई दिँदै निष्पक्ष रूपमा सदनको कार्यवाही सञ्चालन गरेर सदनको परम्परालाई कायम राख्ने विश्वास व्यक्त गर्नुभयो। अस्थायी स्पीकर कालिदास कोलम्बकरद्वारा शपथ ग्रहण गराएपछि विधानसभाको कार्यवाही शुरू भएको थियो। महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनले आज विधानसभा र परिषदको संयुक्त सत्रलाई सम्बोधन गर्नुहुनेछ र त्यसपछि विभिन्न अध्यादेशहरू दुवै सदनमा छुट्टा छुट्टै पेश गरिनेछ। संसदीय कार्यमन्त्री किरण रिजिजुले कंग्रेस अनि अन्य विपक्षी दलहरूसँग भारत विरोधी शक्ति विरुद्ध एकजुट भएर लड्ने आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा मीडियासँग कुराकानी गर्नुहुँदै श्री रिजिजुले केही विषयहरूलाई राजनैतिक रूपमा नहेरिनुपर्ने बताउनु भएको छ। उहाँले सार्वजनिक डोमेनमा उपलब्ध एक वर्तमान रिपोर्टमा जर्ज सोरोस फाउन्डेसन अनि एक वरिष्ठ विपक्षी नेताबीच सम्बन्ध रहेको खुलासा भएको आरोप लगाउनु भएको छ।
जॉर्ज सोरोस और उसके जो लिंक सामने में जो आए हैं, चाहे राहुल गांधी जी का नाम हो, सोनिया गांधी जी का नाम हो, हम इसको कांग्रेस पार्टी के रूप से भी नहीं देखते हैं। कोई भी भारतीय अगर विदेशी ताकतों के साथ जो भारत विरोधी है उनसे लिंक होते हैं और भारत का खिलाफ काम करते हैं तो गंभीरता से लेना चाहिए, तो उसके खिलाफ हम एकजुट होकर के लड़ना चाहिए।
भारतीय जनता पार्टीले आज राज्यसभा उपचुनावका लागि उम्मेद्वारहरूको नामको घोषणा गरेको छ। पार्टीले आन्ध्र प्रदेशबाट रेग्या कृष्णैया, हरियाणाबाट रेखा शर्मा अनि ओडिसाबाट सुजित कुमारलाई टिकट दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
तेलंगाना विधानसभा अनि परिषदको शीतकालीन सत्र आजदेखि शुरू भयो। मुख्यमन्त्री ए रेवन्त रेड्डीले सबै राजनैतिक दललाई आफ्ना मतभेदहरू समाधान गर्न र आज साँझ तेलंगाना तल्लीको प्रतिमाको अनावरण समारोहमा भाग लिन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, तेलंगाना तल्लीको मूर्ति तेलंगाना क्षेत्रको संस्कृति र सम्पदाका साथै जनताको आकांक्षालाई प्रतिबिम्बित गर्दछ। पूर्ववर्ती बीआरएस सरकारले यस विषयमा कुनै ठोस कदम नचालेको उनको आरोप छ। रेड्डीका अनुसार सन् 2009मा कंग्रेस नेत्री सोनिया गान्धीले आजकै दिन छुट्टै राज्यको प्रक्रिया शुरू गरेकी थिइन्। यसको सम्झनामा हरेक वर्ष यो दिनलाई तेलंगाना राज्य स्थापना दिवसको रूपमा मनाइन्छ। यसैबीच विपक्षी दलका बीआरएस सदस्यहरूले सरकारले मूर्ति प्रतिस्थापना गरेको आरोप लगाउँदै आज बिहान सत्रमा भाग लिएनन्। तेलंगाना तल्लीको मूर्तिको औपचारिक अनावरण आज साँझ 6 बजेपछि राज्य सचिवालयमा गरिनेछ। झारखण्ड विधानसभाको 4 दिने विशेष अधिवेशन राँचीमा नवनिर्वाचित सदस्यलाई स्वागत गर्दै शुरू भएको छ। नवनिर्वाचित विधायकहरूलाई शपथ ग्रहण गराउन र स्पीकर चयन गर्न सक्षम बनाउन अधिवेशन बोलाएको हो। अस्थायी स्पीकर स्टेफन मराण्डीले नवनिर्वाचित सदस्यलाई शपथ ग्रहण गराइरहनु भएको छ। शपथ ग्रहण भोलिसम्म जारी रहनेछ। सदस्यले शपथ लिएपछि स्पीकरको चयन गरिनेछ। त्यसपछि हेमन्त सोरेन सरकारले विश्वास मत प्राप्त गर्नुहुनेछ। राज्यपाल सन्तोष कुमार गंगवारले बुधबार सभालाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि चालू आर्थिक वर्षको दोस्रो पूरक बजेट सदनमा प्रस्तुत गरिनेछ। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 20 उम्मेद्वारको दोस्रो सूची सार्वजनिक गरेको छ। पार्टीले पूर्व उपमुख्यमन्त्री मनिष सिसोदियालाई जंगपुरा, अवध ओझालाई पटपरगंज, राखी बिरलालाई माण्डीपुर, प्रवीण कुमारलाई जनकपुरी र सुरेन्द्र पाल सिंह बिट्टुलाई तिमारपुर विधानसभा क्षेत्रबाट उम्मेद्वार बनाएको छ। गत महिना पार्टीले दिल्ली विधानसभा चुनावका लागि 11 जना उम्मेद्वारको पहिलो सूची सार्वजनिक गरेको थियो। राष्ट्रिय राजधानी दिल्लीका केही स्कूलहरूलाई आज बिहान इमेलको माध्यमबाट बम विस्फोट गर्ने धम्की प्राप्त भएको छ। दिल्ली पुलिसका जनसम्पर्क अधिकारी संजय त्यागीले बताउनुभए अनुसार इमेल प्राप्त भएपछि पुलिसको टिम ती सबै स्कूलहरूमा पुगेको छ। उहाँले सबै स्कूलहरू अनि नानीहरूको सुरक्षाको आश्वासन दिएका छन्। श्री त्यागीले पुलिसले इमेलको स्रोतको पत्ता लगाइरहेको अनि ती इमेल पठाउनेहरू विरूद्ध आवश्यक कारवाही गर्ने बताउनु भएको छ। उत्तराखण्डको चमोली, चम्पावत, उत्तरकाशी अनि देहरादून सहित पार्वतीय क्षेत्रहरूमा यस वर्षको पहिलो हिमपात भएपछि मौसम चिसो भएको छ। मैदानी क्षेत्रहरूमा बिहान र बेलुकीको तापक्रममा कमी आएको छ। चिसोबाट बाँच्नका लागि कतिपय घरहरूमा कम्बल, तातो कपडा अनि जरुरी सामान उपलब्ध गराइँदैछ। साथै राज्यका मुख्य मार्गहरूमा अलाउको व्यवस्था गरिएको छ। टोंगाका प्रधानमन्त्री हुवाका वामिलिकु सियाओसी सोवालेनीले संसदमा अविश्वासको प्रस्ताव दर्ता हुनअघि नै राजीनामा दिएका छन्। सोवालेनी सन् 2021देखि सत्तामा थिए। उहाँले राजीनामा दिनुको खास कारण भने खुलासा भएका छैन। अबको प्रधानमन्त्री को हुन् भन्ने स्पष्ट भइसकेको छैन। टोंगाको राष्ट्रिय चुनावको एक वर्ष नबित्दै उहाँले राजीनामा दिएका हुन्। मौसम विभागले आगामी 3-4 दिनमा जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, पश्चिमी उत्तर प्रदेश, उत्तराखण्ड, पूर्वी राजस्थान, पंजाब, हरियाणा, चण्डीगढ अनि हिमाचल प्रदेशमा शीतलहर चल्ने अनुमान व्यक्त गरेको छ। पंजाब, हरियाणा, चण्डीगढ, पश्चिम बंगाल, सिक्किम, बिहार अनि झारखण्डमा 2-3 दिनसम्म बिहान अनि बेलुकीको समय बाक्लो कुहिरो लाग्ने सम्भावना व्यक्त गरेको छ। विभागले आगामी 3 दिनमा उत्तर पश्चिम, मध्य अनि पूर्वी भारतमा न्यूनतम तापमानमा 2 देखि 4 डिग्री सेल्सियसको कमी आउने बताएको छ। ओमानको मस्कटमा जारी महिला जुनियर एसिया कप हकीको समूह 1 को खेलमा आज भारत र मलेसिया भिड्नेछन्। खेल भारतीय समय अनुसार राति 8:30 सुरु हुनेछ। समूह बीको अर्को खेलमा चाइनिज ताइपेले दक्षिण कोरियाको सामना गर्नेछ। खेल भारतीय समय अनुसार साँझ 5:45 सुरु हुनेछ। यसअघि भारतले बंगलादेशलाई 13-1 गोलको अन्तरले पराजित गरेको थियो। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्रीले सुधार, प्रदर्शन र रूपान्तरणको मन्त्र हो जुन विकासको हरेक क्षेत्रमा देखिन्छ भन्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जयपुरमा आयोजित राइजिङ राजस्थान ग्लोबल इन्भेस्टमेन्ट समिटको उद्घाटन गर्नुभएको छ। भारतीय जनता पार्टीका नेता राहुल नार्वेकरलाई आज सर्वसम्मतिले महाराष्ट्र विधानसभाको अध्यक्ष चुनिएको छ। तेलंगाना विधानसभा अनि परिषदको शीतकालीन सत्र आजदेखि शुरू भएको छ। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 20 उम्मेद्वारको दोस्रो सूची सार्वजनिक गरेको छ। अनि ओमानको मस्कटमा जारी महिला जुनियर एसिया कप हकीको समूह 1 को खेलमा आज भारत र मलेसिया भिड्नेछन्।
हेर्नेछन्। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।